यहाँलाई फेरि पनि स्वागत छ। हामी ज्योतिष जानकारी अन्तर्गतमा केही कुरा लिएर आएका छौँ। आज हामी खगोल विज्ञानसँग नजिक रहेको ज्योतिष जानकारी लिएर उपस्थित भएका छौँ। हामी पृथ्वीमा हामी छौँ, मान्छे छौँ, हामी जस्तै पृथ्वी जस्तै अन्य कुनै ग्रहहरू छन् कि छैनन् भनेर परिकल्पना गर्ने क्रममा संसारमा विभिन्न विद्वानहरूले छन् कि भनेर बताउनु भएको छ। त्यसै क्रममा पूर्वीय ज्योतिष शास्त्रले पनि लगभग 1500वटा भन्दा बढी पृथ्वी जस्ता मानव बसेका बस्तीहरू भएका ग्रहहरू हुन सक्ने परिकल्पना गरेको छ, बताएको छ। अनि सँगसँगै हामीलाई लाग्छ यो पर पर ताराहरू छन्, तारा भनेको सूर्यभन्दा झन् ठुल्ठुला पनि तारा हुन्छन् अरे, सौर्यमण्डल त हाम्रो एउटा छुट्टै ग्यालेक्सीको एउटा अलग किसिमको ठाउँमा रहेको एउटा सातौं वलयमा रहेको पृथ्वी अरे, पृथ्वीमा हामी छौँ अरे सुन्छौँ। र यो विश्व ब्रह्माण्डमा सौर्यमण्डलमा भएका सबै ग्रहमा त हामी पुग्न सकेका छैनौँ, त्योभन्दा टाढा जाने कुरा त झन् टाढाको कुरा हो। सबै ग्रहहरूमा पुगिसकेपछि सबै ग्रहहरूमा जीवनको अस्तित्व छैन भन्ने कुरा पत्ता लागिसकेपछि अनि मात्रै टाढाको अस्तित्व वा त्यहाँ भएका मान्छेहरूले हामीलाई सम्पर्क गर्नुभयो, आउनुभयो, हामीभन्दा धेरै बलवान हुनुहुन्छ भने अनि थाहा पाइएला। किनभने हामी जुन ठाउँमा पुगेका हुँदैनौँ नि त्यसका बारेमा हामी बताउनै सक्दैनौँ छ वा छैन, किनभने हामी विश्व ब्रह्माण्डमा सबैतिर त पुगिसकेका छैनौँ। त्यस अर्थमा यसले केही अर्थ राख्दछ छ भन्ने खालको कुरामा। अनि सँगसँगै यसमा एउटा पौराणिक कथा रहेको छ, यसैसँग सन्दर्भ जोडेर भन्नुपर्छ हामीले। अर्जुनले युद्धका क्रममा आफ्ना छोरा बितेर गए अरे भन्ने कुरा राख्दाखेरि विक्षिप्त भए अनि कृष्ण भगवानसँग अब म लड्दिनँ, युद्ध लड्दिनँ भनेर भन्दाखेरि होइन, तिम्रो छोरो मरेको होइन, अर्को ठाउँमा यो आत्मालाई त्याग गरेर, यो शरीरलाई त्याग गरेर आत्माले अर्को ठाउँमा जन्म लिइसकेको छ, हुर्किसकेको छ, बढिसकेको छ, त्यहाँ गएर युद्ध गर्न थालिसकेको छ, त्यहाँको टाइमिङ र यहाँको टाइमिङ अलिकति मिल्दैन, त्यस अर्थमा त्यो उहाँ गएर युद्ध गर्न थालिसक्यो यति छिटै हुन्छ नि। जस्तो हामी मान्छे 100 वर्ष बाँच्छौँ, 100 वर्षमा एक किसिमको बालकबाट वृद्ध हुने अनि मर्ने भन्ने हुन्छ भने, तर कुकुर बिरालोको त्यस्तो हुँदैन, छिटै ऊ 20-30 वर्षमै छिटो भइहाल्छ, 2-3 वर्षमै भेडा बाख्राहरू कस्तो यौवन भइसक्छन्, जवान भइसक्छन्, हुन्छ नि। त्यस्तै त्यो ठाउँमा चाहिँ छिटै समय चल्ने भएका कारणले गर्दा ऊ युद्धमा लागिसक्यो भनेर भन्नुभयो अरे। हामी छोटोमा कुराकानी राख्छौँ। अनि सँगसँगै अर्जुनले त्यो हेर्ने चाहना गर्नुभयो र दिव्य दृष्टिबाट उसलाई उहाँ लगेर देखाइदिनु भयो, त्यहाँ त ठुलो भइसकेको छ आफ्नो छोरो, त्यसो हुँदा ढुक्क पर्नुभयो अरे भन्ने यो चाहिँ कथामा यो माइथोलोजिकल कुरा हो, मिथक हो, जे होस् अथवा कल्पना हो, जे होस्, पृथ्वी जस्तै अन्य धेरै ग्रह उपग्रहहरू छन्। हामी मरेर गएपछि हाम्रो आत्माले त्यहाँ पनि बास पाउन सक्छ, अलग अलग ठाउँमा पनि बास पाउन सक्छ भनेर पूर्वीय दर्शनले यो परिकल्पना पनि गरेको छ। यो परिकल्पना अन्तर्गतको कुरा पनि हामीले यही अन्तर्गतमा जोड्यौँ। अहिलेका लागि यो खगोल विज्ञान अन्तर्गतको, ज्योतिष विज्ञान अन्तर्गतको कुराकानी यति नै। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ हामीलाई सुझाव प्रतिक्रिया पठाउँदै गर्नुहोला। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामी काठमाडौँको बालुवाटारमा छौँ। तपाईँले टेलिफोन गरेर आउन सक्नुहुन्छ वा फोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा, चिना, कुण्डली हेराउन सक्नुहुन्छ। तपाईँसँग हामी अझ बढी नजिक रहन्छौँ। हामी पालै पालो तपाईँका कुराहरू राख्दै अगाडि बढ्नेछौँ, यो कुरा रहेको छ। र सँगसँगै हामीलाई फेसबुकमा, युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। 9841405073 यो नम्बरबाट भेट्न सक्नुहुन्छ। काठमाडौँको बालुवाटारमा छौँ, आउन सक्नुहुन्छ, टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ, कुराकानी राख्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।